Hello and welcome. यो सिरिजमा हामी इन्फाइनाइट सिरिज अन्तर्गतको convergence and divergence of the सिक्वेन्समा रहेर छलफल गर्दैछौँ। Okay, let's start. Convergence and divergence of sequence. Convergence भनेको चाहिँ के होला त? सो सिम्पली कन्भर्जेन्स भनेको चाहिँ, कन्भर्जेन्स अफ सिक्वेन्स भनेको कुनै पनि एउटा सिक्वेन्स एन्ड भयो भने, कुनै पनि एउटा सिक्वेन्स एन्ड भयो भने वा यसलाई चाहिँ बाउन्डेड भन्छौँ हामी। यदि बाउन्डेड भयो भने यस्तो खालको सिक्वेन्सलाई हामी कन्भर्जेन्ट सिक्वेन्स भन्छौँ है। यसलाई हामी के भन्छौँ त? कन्भर्जेन्ट सिक्वेन्स भन्छौँ। एन्ड हुनु पर्यो। त्यसै गरी डाइभर्जेन्ट भनेको चाहिँ के हो त? डाइभर्जेन्स भनेको चाहिँ यदि कुनै पनि सिक्वेन्स चाहिँ अनबाउन्डेड छ है, सिक्वेन्स चाहिँ के छ त? अनबाउन्डेड छ। अनबाउन्डेड छ भने यस्तो खालको सिक्वेन्सलाई हामी भन्छौँ डाइभर्जेन्ट। अनबाउन्डेड छ अथवा यसमा चाहिँ के हुनु भएन, एन्ड हुनु भएन। सिक्वेन्स डज not and, यसमा सिक्वेन्स एन्ड हुँदैन। एन्ड भएन भने डाइभर्जेन्ट, एन्ड भयो भने कन्भर्जेन्ट। जस्तो यसलाई म्याथमेटिकल्ली रिप्रेजेन्ट गर्दाखेरि चाहिँ म्याथमेटिकल्ली यसलाई कसरी लेख्न सकिन्छ भन्दाखेरि a sequence un is said to be convergent if limit n tends to infinity un is equal to finite number, finite and unique. यसो भयो भने यसलाई हामी भन्छौँ कन्भर्जेन्ट। त्यसै गरी a sequence un is said to be divergent. कुनै पनि एउटा सिक्वेन्स चाहिँ डाइभर्जेन्ट भनिन्छ if limit n tends to infinity un is equal to not unique and infinite, अथवा यो चाहिँ केमा त केमा टेन्ड हुनु पर्यो, यस्तो इन्फिनिटी हुनु पर्यो, यो चाहिँ not unique हो। यस्तो खालको सिक्वेन्सलाई हामी भन्छौँ डाइभर्जेन्ट। यो डाइभर्जेन्ट भयो, त्यसै गरी यो चाहिँ कन्भर्जेन्ट भयो। कन्भर्जेन्ट हुनको लागि एउटा फाइनाइट नम्बरमा गएर एन्ड हुनु पर्यो एउटा सिक्वेन्स। डाइभर्जेन्टमा चाहिँ एन्डै हुँदैन, एन्ड नभइकन गइरहन्छ है, अथवा इन्फिनिटी आउँछ। एउटा एक्जाम्पल हेरौँ। एउटा example, test the convergence of un equals to n by n plus 1. Okay, यसको हामीले कन्भर्जेन्स टेस्ट गर्नु पर्यो। ल हेरौँ त, हियर हामीलाई दिएको सिक्वेन्स un equals to के छ त? N by n plus 1 भन्ने छ। हामीलाई दिएको सिक्वेन्स चाहिँ यो हो, n by n plus 1। अब यसको कन्भर्जेन्स टेस्ट गर्नको लागि we have to take limit n tends to infinity. हो, n ले जब इन्फिनिटीतिर टेन्ड गर्छ अथवा इन्फिनिटीतिर क्लोज हुन्छ, अप्रोच गर्छ भनेदेखि त्यो बेलामा un चाहिँ कुनै एउटा भ्यालुमा गएर चाहिँ अडिनु पर्यो अथवा यो चाहिँ बाउन्ड हुनु पर्यो, हैन, एउटा फाइनाइट भ्यालु आउनु पर्यो। त्यस्तो अवस्थामा कन्भर्जेन्ट हुन्छ अदरवाइज डाइभर्जेन्ट हुन्छ। So taking limit n tends to infinity, यो लिउँ, limit n tends to infinity n by n plus 1 is equal to, अब यदि हामीले तलमाथि नै इन्फिनिटी लग्यौँ भने इन्फिनिटी बाई इन्फिनिटी आउँछ यहाँनिर। सो इन्फिनिटी बाई इन्फिनिटी भनेको त इनडिटर्मिनेट फर्म हो, त्यसले गर्दा यसलाई चाहिँ हामीले डिटर्मिनेट फर्ममा कन्भर्ट गर्नुपर्ने हुन्छ। सो फर that के गर्छौँ भन्दाखेरि limit n tends to infinity n divide by n plus 1मा n common लिइदिने। So त्यसो गर्दाखेरि 1 plus 1 by n हुन्छ है। यो n plus 1बाट मैले n common लिइदिएँ भने nबाट n निकाल्यो 1 बाँकी रह्यो, त्यसपछि 1बाट n निकाल्दा डिभाइड बाई n हुन्छ कि। सो यसो गर्दाखेरि we can cancel n n n। अब के बाँकी रहन्छ त? अब यहाँनिर के बाँकी रहन्छ त्यो लेखौँ।
Equals to अब n tends to infinity भनेको छ, हामीसँग बाँकी रह्यो limit n tends to infinity 1 by 1 plus 1 by n. Now let's substitute the value 1 by 1 plus 1 by infinity, 1 by 1 plus 0, 1 by infinity भनेको 0 ए 1 by infinity भनेको 0 के हो भन्दाखेरि समथिङ, यो भनेको some value divide by infinity आयो भने के हुन्छ? 0 आउँछ। ए समथिङ अपन इन्फिनिटी भनेको 0 हो। त्यसै गरी इन्फिनिटी अपन समथिङ भनेको चाहिँ फेरि इन्फिनिटी नै हो। इन्फिनिटी बाई समथिङ अथवा सम भ्यालु भनेको चाहिँ के हो? इन्फिनिटी नै हो। इन्फिनिटीसँग कुनै पनि जोड्दाखेरि पनि के हुन्छ? इन्फिनिटी नै आउँछ। इन्फिनिटीसँग कुनै भ्यालु सब्ट्र्याक्ट गर्दा चाहिँ फेरि यो इनडिटर्मिनेट हो, इनडिटर्मिनेट, यसको चाहिँ भ्यालु कति हो थाहा छैन, हैन। त्यसै गरी यदि समथिङ बाई 0 भयो भने, समथिङ बाई 0 भयो भने चाहिँ यहाँ के आउँछ? इन्फिनिटी आउँछ। सो त्यही भएर 1 भनेको some value divide by infinity गर्दाखेरि चाहिँ 0 आउने रहेछ। So that is why we write 0 दियो भनेपछि 1 by 1 is equal to 1। अब यहाँ हामीलाई क्वेसनले दिएको जुन सिक्वेन्स छ n by n plus 1, यो त कहाँ गएर टुङ्गिने रहेछ? 1मा गएर टुङ्गिने रहेछ। यो भनेको त एउटा फाइनाइट भ्यालु हो नि त। ए यो भनेको के हो? फाइनाइट एन्ड युनिक पनि हो, फाइनाइट र युनिक हो। यस कारणले गर्दाखेरि the given sequence is convergent. Therefore the given sequence is convergent. यहाँ हामीलाई दिएको सिक्वेन्स चाहिँ के छ त? कन्भर्जेन्ट छ। त्यस्तै गरी अर्को एक्जाम्पल हेरौँ त, क्वेसन नम्बर 2। क्वेसन नम्बर 2 ले हामीलाई के भन्छ भन्दाखेरि, क्वेसन नम्बर 2 हेरौँ है त। क्वेसन नम्बर 2 मा चाहिँ test the convergence of 1 2 3 dot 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 गरेर एनसम्म टर्म छ। अब यहाँनिर यसको पहिला त टिएन खोज्नु पऱ्यो क्या हामीले हियर. अब हेरौँ त 1 2 3 4 यसो हुँदै गइरहेछ भनेपछि यसको nth value, nth term के हुन्छ त? Nth term of given sequence, nth term of the given sequence के हुन्छ? टिएनए भन्दै है त मैले, टिएन युएन एएन जसरी मान्दा पनि हुन्छ। टिएन चाहिँ के हुन्छ? एन हुन्छ कि। एनको भ्यालु 1 हाल्यो भने 1 निस्किन्छ, एनको भ्यालु 2 हाल्यो भने 2 निस्किन्छ सेकेन्ड टर्म, एनको भ्यालु 3 हाल्यो भने T3, त्यो भनेको 3, एनको भ्यालु 4 हाल्यो भने 4, फोर्थ टर्म, यसरी हुँदै जान्छ। Means the nth term of the given sequence is given by Tn equals to n in this case. अब हामीले टेस्ट गर्नुपर्ने कुरा के हो त? यसको हामीले चाहिँ कन्भर्जेन्स टेस्ट गर्नुपर्ने छ, whether the given sequence is convergent or divergent. त्यसको लागि हामीले के लिन्छौँ? लिमिट लिन्छौँ नि त। Limit n tends to infinity लिने हो दुवै साइडमा है त। So taking limit n tends to infinity on both sides भनौँ, दुईतिरै limit n tends to infinity लिइदिने। त्यसो गर्दाखेरि limit n tends to infinity Tn is equal to limit n tends to infinity n आउने भयो, n है, टिएन को भ्यालु के हो? n हो। अब यो त डिटर्मिनेट फर्ममै छ, n को भ्यालु इन्फिनिटी हालिदिउँ त कति हुन्छ? इन्फिनिटी आउँछ। इन्फिनिटी भनेको हाम्रो युनिक हो त, युनिक भ्यालु हो त? होइन नि त। ए युनिक भ्यालु होइन, अथवा यो एउटा फाइनाइट भ्यालु होइन, not a finite value भन्नु पर्यो। यो कुनै पनि एउटा फाइनाइट भ्यालु होइन। Hence the given sequence is divergent. यो के हो त? यो डाइभर्जेन्ट भयो है। यसरी चाहिँ हामीले कन्भर्जेन्स टेस्ट गर्न सक्छौँ। यदि एउटा फाइनाइट भ्यालुमा गएर टुङ्ग्यो भनेदेखि है, फाइनाइट भ्यालुमा गएर टुङ्ग्यो भनेदेखि चाहिँ के हुने रहेछ त्यो भन्दा कन्भर्जेन्ट हुने रहेछ। र कुनै एउटा फाइनाइट भ्यालुमा गएर टुङ्गिएन यो, है टुङ्गिएन, यो इन्फिनिटी भइदियो भनेदेखि चाहिँ यस्तोलाई हामी भन्छौँ डाइभर्जेन्ट। सो डाइभर्जेन्ट हुनको लागि चाहिँ फाइनाइट भ्यालु आउनु भएन, कन्भर्जेन्ट हुनको लागि चाहिँ फाइनाइट भ्यालु आउनु पर्यो। Okay, now let's do next also. अर्को एउटा क्वेसन पनि गरौँ है त। क्वेसन नम्बर 3 मा test the convergence of sequence Un is equal to n times n plus 1 by 3n square. Okay, यो क्वेसन छ हामीसँग, यसलाई पनि कन्भर्जेन्स टेस्ट गर्नु पर्यो हामीले। ल हेरौँ त, हियर हाम्रो general term of the given sequence के छ त? Un equals to n times n plus 1 by 3n square छ। यसमा यो n र यो काट्न मिल्यो, n square भनेको n times n हो है। अब यसो हुँदाखेरि n plus 1 by 3n भयो un। अब हामी के गर्छौँ भन्दाखेरि लिमिट लिइदिनु पऱ्यो क्या, taking limit n tends to infinity on both sides, दुईतिर लिइदिने होइन। यही स्टेपमा नकाटिकन लिँदा पनि मिल्थ्यो, हामीले यहाँ लियौँ है त। Limit n tends to infinity un equals to limit n tends to infinity n plus 1 by 3n भयो है। अब यहाँनिर चाहिँ यदि हामीले इन्फिनिटी यहाँनिर राख्यौँ भने के हुन्छ त? इन्फिनिटी प्लस 1 भनेको इन्फिनिटी भयो, इन्फिनिटीसँग जेसुकै एड गरे पनि सब्ट्र्याक्ट गरे पनि इन्फिनिटी नै हुन्छ कि। ए एनिथिङ प्लस वा minus infinity is infinity, divide by 3 into infinity, कुनै पनि भ्यालुसँग इन्फिनिटी मल्टिप्लाई गर्दाखेरि पनि कति हुन्छ? इन्फिनिटी नै हुन्छ। Means we have got infinity by infinity, त्यो भनेको इनडिटर्मिनेट फर्म। अब यसलाई डिटर्मिनेट फर्ममा कन्भर्ट गर्नको लागि चाहिँ डिटर्मिनेट फर्ममा कन्भर्ट गर्न के गर्छौँ? एन कमन लिइदिन्छौँ। So limit n tends to infinity, n common लियो भने 1 plus 1 by n हुन्छ, divide by 3n। Now we can cancel here n, right? यो n काट्न पाइयो। अब बाँकी रहने रहेछ limit n tends to infinity 1 plus 1 by n by 3 equals to, अब हाम्रो n को भ्यालु हालिदिने पालो, सब्स्टिट्युट गरिदिउँ त। 1 plus 1 by infinity divide by 3, 1 plus 1 by infinity भनेको 0 divide by 3 which is equal to 1 by 3, 3 होइन, 1 by 3 आयो। सो 1 by 3 भनेको त फाइनाइट भ्यालु हो नि त, finite and unique. So that is why the given sequence is convergent or divergent? Convergent, obviously. Hence the given sequence is convergent. यसरी चाहिँ given sequence के हुने रहेछ? कन्भर्जेन्ट हुने रहेछ यदि कुनै पनि एउटा भ्यालुमा आएर टुङ्ग्यो भने। ओके, सो अब अर्को एउटा हेरौँ त, अर्को टाइप अफ सिक्वेन्स जसलाई हामी ओसिलेटरी सिक्वेन्स भन्छौँ। सो ओसिलेटरी सिक्वेन्स भने चाहिँ कस्तो हो त भन्दाखेरि, जस्तो फर इक्जाम्पल एउटा इक्जाम्पल लिउँ त, 1 minus 1 plus 1 minus 1 plus 1 minus 1 plus 1 यसरी अगाडि बढ्दै गयो, मानौ इन्फिनिटीसम्म गयो। अब यस्तो केसमा, यो केसमा चाहिँ के छ भन्दा यसले एउटा सिरिज रिप्रेजेन्ट गर्छ होइन त, यसलाई एसएन भन्यौँ, एसएन इक्वल्स टु। अब यहाँनिर यदि हामीले इन्फिनिटीसम्म गयौँ भने limit n tends to infinity un गरियो भने के हुन्छ भन्दाखेरि 1 हुन्छ if an is odd होइन। जस्तो अड प्लेसहरूमा चाहिँ यहाँ अडको प्लेसेसहरूमा के छ, अडको प्लेसेसहरूमा चाहिँ यहाँ पोजिटिभ 1 छ कि है, अडको प्लेसेसमा चाहिँ पोजिटिभ 1 छ। त्यसरी अडको पोजिसन फर्स्ट, थर्ड होइन, फिफ्थ, सेभेन्थ, यस्तो एन यदि अड भयो भने चाहिँ युएनको भ्यालु 1 हुने रहेछ। त्यस्तै गरी यदि हामीले limit n tends to infinity un लियौँ भने -1 हुने रहेछ if n equals to even. हो, यसरी ठ्याक्कै एउटा एक्ज्याक्ट भएन होइन, ठ्याक्कै n tends to infinity un गर्दाखेरि ठ्याक्कै एउटै भ्यालु आएन, यहाँनिर चाहिँ ओसिलेट भयो क्या, कहिले +1 भयो कहिले -1 भयो, कहिले +1 भयो कहिले -1 भयो। भनेपछि यसमा चाहिँ यो ठ्याक्क अन्तिम भ्यालु अथवा बाउन्डेड भ्यालु त्यो चाहिँ के भयो, युनिक भएन। हो, यस्तो खालको सिक्वेन्सलाई चाहिँ हामी भन्छौँ ओसिलेटरी सिक्वेन्स है। Hence un is oscillatory sequence. यस्तोलाई के भन्ने रहेछ त, ओसिलेटरी सिक्वेन्स भन्ने रहेछ। ओके, now अब हामी अर्को टपिकमा जान्छौँ, convergence and divergence. Convergence and divergence of geometric sequence. ल, जियोमेट्रिक सिक्वेन्समा हेरौँ त कस्तो हुने रहेछ हेरौँ। A series is said to be geometric if there is common ratio between the terms. यो त हामीलाई थाहा छ नि हैन। कस्तो हो भन्दाखेरि एउटा जियोमेट्रिक हुनको लागि चाहिँ त्यहाँनिर प्रत्येक टर्म्सहरू चाहिँ केही टर्म्सको कमन मल्टिपलमा चाहिँ त्यो इन्क्रिज भइरहनु पर्यो अथवा डिक्रिज भइरहेको हुनु पर्यो कि, अथवा त्यसको अर्थ चाहिँ के हो भन्दाखेरि between the terms there must be a common ratio. जस्तो for example 2, 4, 8, 16, 32, this is called as a geometric sequence. यसलाई किन जियोमेट्रिक सिक्वेन्स भनिन्छ भन्दाखेरि यो 2बाट 4 हुनको लागि मल्टिप्लाई बाई 2 गरियो कि, त्यसै गरी 4बाट 8 हुनको लागि मल्टिप्लाई बाई 2 गरियो, 8बाट 16 हुनको लागि मल्टिप्लाई बाई 2 गरियो, 16बाट 32 हुनलाई मल्टिप्लाई बाई 2 गरियो। यसरी यो मल्टिप्लाई बाई 2 चाहिँ 2 चाहिँ एउटा कमन मल्टिप्लायर हो फर एभ्री टर्म हैन, to get the succeeding term है। अगाडि आउने टर्म्सहरूलाई प्राप्त गर्नको लागि पछाडिको टर्मलाई हामीले मल्टिप्लाई गर्दै गर्दै ल्याउनु पर्ने छ एउटा कमन भएर हो। यस्तो खालको सिक्वेन्सलाई हामी के भन्छौँ? जियोमेट्रिक सिक्वेन्स भन्छौँ। Now in case of geometric sequence कसरी हामीले कन्भर्जेन्स र डाइभर्जेन्स थाहा पाउने त भन्दाखेरि यहाँनिर लेखौँ 1 plus r plus r square plus dot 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 यो is a geometric series भनौँ। यो सिरिजमा चाहिँ it is said to be, ल एमा हेरौँ त, कन्भर्जेन्ट कतिखेर कन्भर्जेन्ट हुन्छ if are भनेको कमन रेसियो, are भनेको कमन रेसियो, त्यो पनि मोडुलसभित्र छ, से नेगेटिभमा आए पनि we can make it positive. त्यो चाहिँ यदि लेस देन 1 छ भने है, आर कमन रेसियोको भ्यालु लेस देन 1 छ भने the given series is said to be convergent. त्यस्तै गरी it is said to be divergent if r is greater equals to 1। R को भ्यालु चाहिँ greater or equals to 1 छ भने, 1 भन्दा ठुलो छ भने है, greater or equals to 1 छ भने यस्तो अवस्थामा के भन्न सकियो? डाइभर्जेन्ट भन्न सकियो। त्यस्तै गरी oscillatory if r is less or equals to -1, r को भ्यालु चाहिँ -1 भन्दा सानो वा इक्वल भयो भने चाहिँ यस्तो अवस्थामा के भन्न सक्छौँ हामीले? The given sequence or given series is oscillatory in case of geometric sequence. Geometric sequence याद गरौँ है त। यदि एउटा जियोमेट्रिक सिक्वेन्स हामीलाई प्रोभाइड गरिरहेको छ र त्यसको कन्भर्जेन्स टेस्ट गर्नु छ भने यो हेर्नु पर्यो, आर को भ्यालु खोज्नु पर्यो। आर भनेको के हो? T2 by T1 गरेर खोज्छौँ कि हामीले है। आर भनेको common ratio, common ratio is obtained by T2 by T1 अथवा पछाडिको टर्म डिभाइड बाई अगाडिको टर्म। त्यसको भ्यालु चाहिँ लेस देन 1 भयो भने, त्यसको भ्यालु चाहिँ लेस देन 1 भइदियो भने के भन्छौँ हामी? त्यतिखेर कन्भर्जेन्ट भन्छौँ। त्यसको value greater or equals to 1 भन्यो भने के भन्छौँ? डाइभर्जेन्ट भन्छौँ। त्यसको भ्यालु चाहिँ आरको भ्यालु चाहिँ less or equals to -1 भयो भने के भनिदिन्छौँ त? यस्तो अवस्थामा चाहिँ हामी भनिदिन्छौँ it is oscillatory. So अब यही कन्सेप्ट अप्लाएर we will do some questions. ल यसको क्वेसन नम्बर 1 मा हेरौँ त। Test the convergence of the series 1 plus 1 by 2 plus 1 by 4 plus dot dot dot. ल यसको कन्भर्जेन्स टेस्ट गरौँ। हियर ल हेरौँ त यो केमा छ? 1 1 बाई 2 छ, 1 लाई 1 बाई 2 ले मल्टिप्लाई गरेको छ, 1 बाई 2 निस्क्यो। 1 बाई 2 लाई फेरि 1 बाई 2 लाई मल्टिप्लाई गर्यो भने 1 बाई 4 निस्किन्छ। 1 बाई 4 लाई फेरि 1 बाई 2 ले मल्टिप्लाई गर्यो भने 1 बाई 8 निस्किन्छ। अनि 1 by 2 is the common ratio here हैन। 1 बाई 2 चाहिँ एउटा कमन मल्टिप्लायर छ जसले चाहिँ सबैलाई मल्टिप्लाई गर्दाखेरि सक्सेडिङ टर्महरू निस्किँदै जान्छ। सो यहाँ लेख्न पाइयो the given series is geometric series है। दिएको सिरिज चाहिँ के छ त? जियोमेट्रिक छ। अब यहाँबाट कमन रेसियो खोजौँ त। Common ratio r equals to T2 by T1 गर्दै मैले T2 को भ्यालु हामीसँग 1 बाई 2 छ, यो डिभाइड बाई 1 गर्दाखेरि we get 1 by 2 है। 1 बाई 2 ले 1 बाई 2 लाई 1 ले डिभाइड गर्यो भने 1 बाई 2 नै निस्किन्छ।
हैन। 1/2 लाई 1 ले डिभाइड गरिदियो भने कति निस्किन्छ? 1/2 नै निस्किन्छ। सो अब यो 1/2 भनेको चाहिँ, 1/2 भनेको चाहिँ हाम्रो 1 भन्दा सानो हो कि नि त? अभियसली हो, हैन। 1/2 भनेको 1 भन्दा सानो हो। अलि अगाडि हामीले के कुरा गऱ्यौँ यहाँ हेरौँ त, आर को भ्यालु यदि 1 भन्दा सानो छ भने, आर को भ्यालु 1 भन्दा सानो छ भने the given series will be divergent, the given sequence will be divergent भनेपछि यो डाइभर्जेन्ट भयो कि कन्भर्जेन्ट भयो त? ए सरी, कन्भर्जेन्ट भने डाइभर्जेन्ट भनेको छु मैले। The given series वा सिक्वेन्स will be convergent यदि आर को value less than 0, less than 1 भए, हैन। लेस देन 1 भए कन्भर्जेन्ट, ग्रेटर देन 1 भए डाइभर्जेन्ट। सो अब यसमा कन्क्लुजन हामी के लेख्न पाउँछौँ त भन्दाखेरि therefore the given sequence is convergent. यो दिएको सिक्वेन्स चाहिँ के भयो? कन्भर्जेन्ट भयो। ल क्वेसन नम्बर 2 मा हेरौँ। 1 minus 1 by 3 plus 1 by 3 square minus 1 by 3 cube plus 1 by 3 को power 4 minus dot dot dot, है त। यो हामीलाई एउटा सिरिज दिएको छ। यो सिरिजको हामीले कन्भर्जेन्स टेस्ट गर्नु पर्यो। Here the given series is 1 minus 1 by 3 plus 1 by 3 square minus 1 by 3 cube plus dot dot dot. यो हाम्रो सिरिज हो। अब यहाँबाट रेसियो खोजौँ त, रेसियो, कमन रेसियो भनौँ, ए कमन रेसियो भनौँ। Common ratio R equals to T2 by T1। T2 भनेको -1/3 छ, साइन पनि सँगसँगै लिनुपर्छ। यो गर्दा -1/3 आउने रहेछ। So -1/3 is the common ratio of the given series, -1/3। अब हामीले हेर्ने के हो त भन्दा मोडुलस अफ are हेर्ने हो नि त। ए मोडुलस अफ are भनेको कति हुन्छ? Modulus of 1/3 which is equal to 1/3 which is less than 1 हो। 1 भन्दा सानो छ यो पनि, होइन त, 1 भन्दा सानो छ। यदि 1 भन्दा सानो भइदियो भने के हुन्छ त? कन्भर्जेन्ट हुन्छ अभियसली, होइन। Hence the given sequence is, given series is, given series is convergent हो। यसरी चाहिँ कन्भर्जेन्स टेस्ट गर्न सक्छौँ। ल क्वेसन नम्बर 3 मा हेरौँ त। 2 plus 4 plus 8 plus dot dot dot. ए यो सिरिज पनि हामीलाई जियोमेट्रिक सिरिजै दिएको छ। 2 मा 2 मल्टिप्लाई गरे 4, 4 मा 2 मल्टिप्लाई गरे 8, 8 मा 2 मल्टिप्लाई गरे 16 भनेपछि मल्टिप्लाई बाई 2 अगाडि बढिरहेछ। The given series is 2 plus 4 plus 8 plus dot dot dot. अनि यसलाई कमन रेसियो खोजौँ। Common ratio R equals to T2 by T1. T2 is 4 divided by T1 is 2. The value is 2, which is greater than 1. है अब हामीले माथि अघि हामीले पढेको चिज हेऱ्यौँ भनेदेखि यहाँनिर के भनिएको छ? Convergent if R is less than 1, divergent if R is greater than 1. है 1 भन्दा ठुलो भयो भने के भन्नुपर्छ? डाइभर्जेन्ट भन्नुपर्छ। Hence the given series is divergent. यो के हुने रहेछ? यो हुने रहेछ डाइभर्जेन्ट। अब अर्को हेरौँ, अर्को क्वेसन हेरौँ त। क्वेसन नम्बर 4 मा -2 प्लस -2 को स्क्वायर प्लस -2 को क्युब प्लस डट डट डट। ल यसमा हेरौँ। Here the given series is -2 plus -2 को होल स्क्वायर प्लस -3 को -2 को -2 को होल क्युब -2 को whole cube plus dot dot dot. अब यहाँनिर हेरौँ त, यहाँनिर कमन रेसियो खोज्यौँ भने कमन रेसियो आरको भ्यालु कति आउँछ हेरौँ त। आरको भ्यालु आउँछ -2 को स्क्वायर डिभाइड बाई -2 गर्दाखेरि कति आउँछ? -2 आउँछ। यहाँनिर जो -2 भन्ने छ, यो -2 त के हो? लेस देन -1 हो, होइन? -1 भन्दा पनि सानो हो। अब यहाँनिर हेरौँ त, हामीले के भनेका छौँ भन्दाखेरि यदि आरको value less or equals to -1 भयो भने this becomes oscillatory भन्छौँ क्या। आरको भ्यालु चाहिँ हाम्रो लेस देन -1 भयो भने के भन्नुपर्ने छ? ओसिलेटरी भन्नुपर्ने छ। That means यहाँनिर जुन -2 आयो, which is less than -1, so that is why this series is oscillatory. The given series is oscillatory. So यसरी हामीले हामीलाई प्रोभाइड गरेको जियोमेट्रिक सिक्वेन्स र सिरिजहरूको कन्भर्जेन्स टेस्ट पनि हामीले गर्न सक्ने भयौँ।